काँकरभिट्टा गरी 10वटा स्टेसन यो मेन लाइनमा हो। त्यस्तै लिङ्क लाइनमा अब जाउँ अर्को स्लाइडमा हात्तीमुढा 3 4 6, शिवशताक्षी नगरपालिका 1 7 8 9 र 11, त्यस्तै कनकाई नगरपालिका 3 4। यो रातो नक्सा जुन छ यो प्रस्तावित रेल मार्ग हो। अनि यसको माथिपट्टि अर्को मसिनो रातो रेखा देख्नुहुन्छ, त्यो अहिले भइरहेको राजमार्ग हो। यो राजमार्गको लगभग 2 देखि 2.5 किलोमिटर दक्षिणपट्टि प्रस्ताव गरेको आयोजना हो भने यो इटहरीदेखि विराटनगरसम्मको लिङ्क लाइन इटहरीदेखि विराटनगरसम्मको लिङ्क लाइनमा चाहिँ एउटा स्टेसन प्रस्ताव गरेको छ। जस्तै स्टेसनहरूमा इनरुवा, इटहरी, माथिल्लो बेलापुर, अहिले भनेको यता पूर्वको इनरुवादेखि काँकरभिट्टासम्मको रेलवेको आयोजना हामीले अध्ययन गरेका छौँ। यो विभिन्न सेक्सनको विभिन्न खण्डको विभिन्न यो विभिन्न टिमले चाहिँ अध्ययन गरिरहेको छ अवस्था र ठाउँ ठाउँमा सार्वजनिक सुनाइहरू पनि भइरहेको अवस्था छ। अहिले हाम्रो सेक्सन भनेको यो विराटनगर इनरुवादेखि काँकरभिट्टा र इटहरीदेखि विराटनगर लिङ्क लाइन। अब आयोजनाकै परिचयमा मैले यो सुरुको बिन्दु कहाँ हो त भनेर हामीले विस्तृत नक्सा पनि त्यहाँ हामीले राखेका छौँ। र यो यसको सुरुको बिन्दु भनेको सुनसरी जिल्लाको पूर्व पश्चिम राजमार्गको दक्षिण भागपट्टि इनरुवा बस्तीको जनता चोक जिराट नजिक, जनता चोक जिराट भन्ने बस्ती छ, त्यहाँबाट नजिकैबाट यसको आयोजना सुरुको बिन्दु त्यहाँ रहेको छ, सुनसरी खोलाको पश्चिमतर्फ। त्यस्तै रेलमार्गको मार्गरेखा पूर्व पश्चिम राजमार्गको समानान्तर हिसाबले मैले अघि पनि भने लगभग 2 देखि 2.5 किलोमिटरको दक्षिणतर्फबाट प्रस्ताव गरिएको छ। त्यस्तै काँकरभिट्टा गन्तव्य पुग्नुभन्दा अघि धेरै बस्तीहरू र खेती जमिनहरू, यसमा केही वन पनि पर्छ, लगभग 20 हेक्टर जति वन पनि यो आयोजनाले ओगट्छ। त्यस्तै धेरै गरेर खेतीयोग्य जमिनहरू र केही बस्तीहरू चाहिँ यो आयोजनाले समेट्छ। यसमा हामीले यो सभा सिद्धिएपछि हजुरहरू प्लिज एकैछिन यहीँ बसिदिनु होला, किनभने हामीले यो माइन्युट पनि गर्छौँ। माइन्युटबाट हजुरहरूले दिनुभएका राय सुझावहरू हामी त्यो माइन्युटिङमा लेख्छौँ र सबैले हामी बसेर क्लोजिङ पनि गर्छौँ। यसमा माइन्युटिङ नगरुन्जेल, सबैले साइन नगरुन्जेल म विनम्र अनुरोध गर्दछु हजुरहरू नगइदिनु होला। र हामीले यो सानो वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन हामीले तयार गरिसकेका छौँ। यो अहिले ड्राफ्ट रिपोर्ट हो।
लाग्छ भन्ने हिसाबले चाहिँ हामीले जुन प्रतिवेदनमा तयार पारेपछि जब यो वन तथा वातावरण मन्त्रालयमा सार्वजनिक सुनवाई पश्चात हाम्रो पेस हुन्छ, त्यहाँको फेरि विज्ञ समूहले हामीलाई रिपोर्ट हाम्रो हेरेर फेरि उहाँले आफ्नो राय सुझाव सहितको फेरि हामीलाई फेरि यसलाई चाहिँ करेक्सन गर्नु, फेरि यसलाई चाहिँ रिभ्यू गर्न लाउनुहुन्छ। त्यसपछि बल्ल चाहिँ मन्त्रालयले स्वीकृति दिएपछि चाहिँ आयोजना निर्माण चाहिँ अगाडि बढ्छ। आयोजना निर्माण कसरी अगाडि बढ्छ नि, यो शर्तमा यदि यो वातावरण प्रभाव मूल्याङ्कनमा भएको अध्ययनका जुन हामीले विषयहरू उठाएका हुन्छौँ, जुन प्रभावहरू पर्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न आयोजनाले सक्छ भने चाहिँ तपाईँले चाहिँ आयोजना चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ यसलाई दिएको हुन्छ। र त्यो नै हाम्रो वातावरण प्रभाव मूल्याङ्कनको अध्ययन हो। अब यसको चाहिँ हाम्रो अध्ययनको चरणमा हामीले के के गर्यौँ, के के हामीले यो विद्यमान वातावरणमा के कसो असर पर्छ भन्ने जुन कुरो के के असर पर्ला त्यसलाई हामीले कसरी न्यूनीकरण गरेका छौँ, यो सम्बन्धी चाहिँ।
सानो लेभलको हुन्छ। अहिले त हामी जिरो लेभलमा छौँ। जिरो लेभलबाट एआई नै गर्ने हो। एआई पछि फर्दर हाम्रो प्रोजेक्टलाई अगाडि बढाउन स्रोत सुविस्तादेखि लिएर डिपिआरदेखि लिएर सबै कुराहरू पछि नै हुनेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। र यो प्रोजेक्ट चाहिँ वास्तवमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रेल विभागबाट सार्वजनिक सुनवाईको कार्यक्रम भनेर हामी सबैलाई निमन्त्रण गरेर हामी सबै आएका पनि हौँ। यसबाट यहाँहरूले पनि मलाई लाग्छ अब दोस्रो सेसनमा अन्तर्क्रियात्मक पनि होला केही सुझावहरू, यसको चाहिँ मेरिट डिमेरिट अथवा यसलाई हामीले एआई गर्नलाई आवश्यक पर्ने कुराहरू सुझावहरू पक्कै पनि लिन्छौँ होला नै। यी सबै सुझावहरू आउने नै छ।
र विराटनगर महानगरपालिकातर्फ भन्नुपर्दा महानगरपालिकाको साइडबाट हामीले गर्ने कुराहरूमा भोलि यो प्रोजेक्ट कम्प्लिट गर्नलाई हामीले जे जे गर्नुपर्छ यसमा महानगरपालिका तत्पर छ। यिनै प्रतिबद्धता व्यक्त गर्दै यो प्रोजेक्टको सफलता र सार्वजनिक सुनवाईको सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल, सबैको जय होस्।
गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने वातावरण प्रभाव मूल्याङ्कन भन्ने चाहिँ सायद हजुरले पनि सबैले सुन्नुभएको रहेछ, सबैले भनेको चाहिँ अहिले चाहिँ सबैको मनमा चाहिँ निजगढको पनि कुरा आउँछ है, निजगढ विमानस्थलको एआईले यस्तो गर्यो यस्तो, खास कसरी बुझ्नुपर्छ भन्दा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन अध्ययनलाई चाहिँ विद्यमान वातावरणमा चाहिँ आयोजनाको सञ्चालन, निर्माण तथा सञ्चालनले के कस्तो असर पर्छ र आयोजना निर्माण र सञ्चालन गर्दा त्यसलाई के कस्ता प्रभावहरू पर्छन् र त्यसलाई।
हेर्न सक्नुहुन्छ। र यो रिपोर्टको हामीले ड्राफ्ट रिपोर्टको एउटा पर्चा पनि हामीले यहाँ बाँड्नेछौँ। पर्चा यो यसको समरी हामीले यो सारांश बनाएर यहाँ ल्याएका छौँ। यो सारांश हामीले बाँड्छौँ सबैलाई।